जहाँ भोलेनाथको भक्ति हुन्छ त्यहाँ जीवनको हरेक कठिनाई पग्लिन थाल्छ। नमस्कार, स्वागत छ तपाईलाई एआई अफिसियल च्यानलमा। विक्रम सम्वत 2082 साल साउन महिनाको कन्या राशिको मासिक राशिफल लिएर आइसकेको छु। तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? के तपाई पनि कन्या राशि हो? तपाईको जीवनमा कतिको मेल खायो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यो सामग्री एआईको रचनाद्वारा तयार परिएको हेर्दै रहनुहोस्। साउनको हरियो झरीले पृथ्वीलाई भिजाए जस्तै तपाईको मन पनि यो महिनामा आस्था र आत्मविश्लेषणले भरिनेछ। कन्या राशि भएकाहरूका लागि साउन केवल एक महिना होइन, आत्मशुद्धिको यात्रा हो। शिवजीको आशीर्वाद र तपाईको भाग्य। यो साउन तपाईको राशिमा बुध र चन्द्रको विशेष दृष्टि परिरहेको छ। यसले तपाईको सोचाइलाई स्पष्ट बनाउनेछ, कार्यहरूमा निखार ल्याउनेछ। शिवजीको कृपाले तपाईलाई पुराना गल्तीहरूबाट सिक्न सहयोग गर्नेछन्। यो तपाईका लागि आत्मनिर्माणको महिना हो। प्रेम र सम्बन्ध। तपाईको मन केही गम्भीर विषयमा अड्किएको हुन सक्छ। विगतका घाउहरू अझै निको नभएकाले प्रेममा अलिक असहज महसुस हुन सक्छ। तर शिवजीप्रतिको भक्ति तपाईको मनलाई सान्त्वना दिनेछ। विवाहयोग्य कन्याहरूका लागि साउनको दोस्रो र तेस्रो सातापछि राम्रो प्रस्ताव आउन सक्छ। शिवरात्रिको व्रत लिनुहोस् र श्रीकृष्ण राधाको नामको स्मरण गर्नुहोस्, प्रेममा शुद्धता आउनेछ। धन र करिअर। आर्थिक क्षेत्रले थोरै चपेटा दिन सक्छ। खर्चहरू बढी हुने देखिन्छ, तर यदि ध्यानपूर्वक योजना बनाइयो भने घाटा टार्न सकिनेछ। नोकरीमा बढुवा वा नयाँ जिम्मेवारीको संकेत देखिन्छ। कुनै पुरानो साथीले तपाईलाई नयाँ अवसर दिने सम्भावना छ। शिवजीको नाम लिएर सुरु गर्नुहोस्, मार्ग आफै खुल्नेछ। स्वास्थ्य र मानसिक स्थिति। मानसिक तनाव कम गर्न ध्यान र योगमा लाग्नु उपयुक्त हुनेछ। शिवजीको ओम नमः शिवाय मन्त्रको नियमित जपले तपाईको आत्मालाई शुद्ध बनाउनेछ। साउन महिनामा हरेक सोमबार व्रत बसेर दुग्ध अभिषेक गर्दा शरीर र मन दुवैमा ऊर्जा आउँछ। पारिवारिक जीवन। आमा बुबाको स्वास्थ्यमा ध्यान दिनुपर्ने समय हो। परिवारमा सानो तनाव आउन सक्छ, तर तपाईको सुझबुझले सबैलाई जोडेर राख्न सक्नुहुन्छ। घरको पूजास्थलमा एकपल्ट शिवपुराण पाठ गर्न सक्नुभयो भने पारिवारिक शान्ति कायम हुनेछ। साउन महिनाको शुभ उपाय। हरेक सोमबार शिवलिङ्गमा जल चढाउनुहोस्। ओम त्र्यम्बकं यजामहे मन्त्र 108 पटक जप गर्नुहोस्। शिव पार्वतीलाई सेतो फूल अर्पण गर्नुहोस्। सातो लुगा, किताब वा भोजन दान गर्नुहोस्। सन्देश। शिवजीको नाममा राखिएको एक पाइला हजार दोष मेटाउने शक्ति राख्छ। तपाईको कर्म, तपाईको भक्ति, यही हो तपाईको भाग्यको वास्तुकार। यो त थियो कन्या राशिको 2082 साल साउन महिनाको मासिक राशिफल। राशिफलले जे जस्तो भने तापनि यहाँको जीवन मंगल रहोस्। तपाईलाई यो भिडियो कस्तो लाग्यो र मन परे लाइक, सेयर र सब्स्क्राइब गर्न कन्जुस्याइ नगर्नुहोला। फेरि भेटौला अर्को प्रस्तुतिमा। जय भोलेनाथ।